पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। प्रभुको प्रियजनहरूमा क्रिस्चियन अभिवादन साथै न्यानो जय मसीह। नयाँ दिन, नयाँ जीवन र नयाँ बिहानी फेरि पनि परमेश्वरले हामी सबैलाई दिइसक्नु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। प्रभुको प्रियजनहरू, आज हामी प्रभुको वचनबाट आशिषित हुनेछौँ। आउनुहोस्, हामी परमेश्वरको वचनलाई ध्यान दिएर केही समय सुन्नेछौँ। आज तपाईँ र मेरो निम्ति परमेश्वरले दिनुभएको वचन मत्ती 16:26 र 27 रहेको छ। परमेश्वरको वचनले भन्दछ, सारा जगत हात पारेर पनि आफ्नो प्राण गुमायो भने त्यसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्नो स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। प्रभुको प्रियजनहरू, परमेश्वरको वचनले आज तपाईँ र मलाई यो बिहानी फेरि पनि नयाँ आशिष, नयाँ प्रकाश र नयाँ सन्देश दिइरहनु भएको छ। हामी धेरैचोटि संसारका कुराहरू यति धेरै हामी लिन चाहन्छौँ। हामीलाई भौतिक, आर्थिक, शारीरिक कुराहरू यति धेरै होस् जस्तो हामी सबैलाई लाग्दछ, होइन? अनि हाम्रो यति धेरै जीवन चाहिँ सुख विलासमा बितोस्, हामीलाई यति धेरै सुख होस्, सबै कुरामा परिपूर्ति होस् भन्ने हामी चाहन्छौँ। तर परमेश्वरको वचनले आज तपाईँ र मलाई यो बिहानी फेरि पनि स्मरण गराउँदै हुनुहुन्छ, प्रभुको प्रियजनहरू, सारा जगत हात पारेर पनि अथवा प्राप्त गरेर आफ्नो प्राण चाहिँ गुमायो भने त्यसलाई के लाभ भनेर यहाँ प्रश्न गर्नुभएको छ। अथवा मानिसले आफ्नो प्राणको सट्टा के दिन सक्छ? तपाईँ र म केही समय विचार गरौँ त प्रभुको प्रियजनहरू, तपाईँसँग र मसँग प्रशस्त धन दौलत छ, ठुला ठुला बिल्डिङहरू तपाईँ र मसँग छ, प्रशस्त जग्गा जमिनहरू छ। तपाईँ र मेरो घरमा कुनै कुराको अभाव छैन। तपाईँ र मलाई खान लाउन प्रशस्त छ। संसारको सबै सुख विलासमा तपाईँ र मेरो जीवन जिरहेका छौँ। तर एउटा कुरा याद गरौँ प्रभुको प्रियजनहरू, तर तपाईँ र मैले साँचो परमेश्वरमा जीवन पाएको छैनौँ भने ती सबै कुराले तपाईँ र मेरो मन र जीवनमा कहिले पनि शान्ति दिँदैन। तपाईँ र मसँग सबै कुरा छ, तर तपाईँ र म खुसी छैन भने, तपाईँ र म आनन्दमा जिउन सकेका छैनौँ भने, तपाईँ र मेरो मनमा शान्ति छैन भने, तपाईँ र मसँग भएको त्यो कुराले तपाईँ र मलाई के सुख, शान्ति र आनन्दमा सधैँ राख्न सक्छ र? कहिले पनि सक्दैन। प्रभुको प्रियजनहरू, संसारका सबै कुरा बितेर जानेछ, संसारका हरेक थोक नष्ट भएर जानेछ, बिलाइ जानेछ, कुहिएर जानेछ, हराएर जानेछ, नासिएर जानेछ, बाढी पहिरोले लानेछ। तर तपाईँ र मेरो आत्मिक जीवन, तपाईँ र मलाई परमेश्वरले दिनुभएको प्राण जोगाइराख्नको लागि चाहिँ तपाईँ र मैले वचनलाई मनन गर्नुपर्छ। सबै कुरा गुमाउनु परे तापनि, सबै कुरा हराउनु परे तापनि तपाईँ र मेरो प्राण जीवित छ भने, तपाईँ र मेरो प्राण बचाउँछौँ भने, परमेश्वरमा समर्पित जीवन जिउँछौँ भने, परमेश्वरमा एउटा विश्वासयोग्य मानिस भएर हिँड्छौँ भने त्यो सबैभन्दा ठुलो कुरा हो। तपाईँ र मैले संसारका सबै कुरा पाएका छौँ। तपाईँ र मसँग सुख, शान्ति, आनन्द तपाईँ र मैले भौतिक कुराबाट लिएका छौँ। तर तपाईँ र मेरो मनमा शान्ति छैन भने, तपाईँ र मेरो प्राण परमेश्वरमा समर्पित छैन भने तपाईँ र मेरो ती सबै कुरा व्यर्थ हुन्छ भनेर परमेश्वरको वचनले हामीलाई फेरि पनि आज स्मरण गराउँदै हुनुहुन्छ। प्रभुको प्रियजनहरू, हामी केही समय प्रभुसँग रहेर सोचौँ। तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ व्यस्त हुनुहुन्छ, र पनि एक सेकेन्ड प्रभुलाई हेरौँ त। प्रभु कति भलो हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई कति असल कुरा दिँदै हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ, किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्नो स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनेछ। आमेन। कस्तो असल वचन। परमेश्वरको पुत्र आफ्ना स्वर्गदूतहरूसँग तपाईँ र मलाई लिन एक दिन आउनुहुनेछ र त्यस बेला तपाईँ र मेरो न्याय हुनेछ र तपाईँ र मैले पाउने इनाम चाहिँ त्यतिखेर तपाईँ र मलाई थाहा हुनेछ कि तपाईँ र मेरो काम अनुसार। धेरैले हामी सोच्दछौँ, मलाई कसले देखेको छ र, मलाई कसले के भन्न सक्छ र, मलाई त अगुवाले देखेको छैन, ठुलो बडा व्यक्तिले मैले गरेको भुलहरू देखेको छैन, मैले गरेका गल्तीहरू, मैले नहुने गरेका कामहरू कसैले पनि देखेको छैन। तपाईँ र म अँध्यारो कोठामा के गर्दैछौँ? तपाईँ र म एक्लै हुँदा के गरिरहेको छौँ? त्यो देख्ने केवल परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन। प्रभुको प्रियजनहरू, तपाईँ र मैले आफूले गरेको काम अनुसारको प्रतिफल यही संसारमा पनि पाउनेछौँ र अन्त्यमा त्यो न्यायालयमा जब तपाईँ र मेरो शरीर संसारमा रहन्छ र प्राण परमेश्वरले लिनुहुन्छ, त्यतिखेर तपाईँ र मेरो इनाम छुट्टिन्छ। त्यस कारणले गर्दा प्रभुको प्रियजनहरू, म तपाईँहरूलाई आज परमेश्वरको वचनबाट स्मरण गराउन चाहन्छु। म फेरि पनि मैले पाएको आशिष तपाईँहरूमा बाँड्दैछु। तपाईँ र म होसियार हुन आवश्यकता छ। संसारको कुरामा भन्दा परमेश्वरको कुरामा तपाईँ र म लागत हुन आवश्यकता छ। परमेश्वरलाई दिनु र परमेश्वरको नजिकतामा जानु र प्रभुले चाहनुभएको जस्तो असल काम गर्नु बाहेक दयाको सेवा गर्नु, तपाईँ र म दिन दुरी गरिब र दुखीलाई सहायता गर्नु बाहेक आज यस संसारमा असल कुरा केही पनि छैन। हो, तपाईँ र मलाई आवश्यकता हुन्छ, तपाईँ र मलाई अभाव हुन्छ, तपाईँ र मेरो जीवनमा विभिन्न समस्याहरू आइरहेको हुन्छ। तर ती अभाव र समस्याको बावजुद पनि तपाईँ र म परमेश्वरलाई मनपर्दो काम गर्छौँ भने, परमेश्वरको प्रेममा रहेर तपाईँ र मैले आफ्नो प्राण जोगाउनको लागि प्रभुको महिमाको कामहरू गर्दै जान्छौँ भने, उहाँमा तपाईँ र म जिउँछौँ भने परमेश्वरले तपाईँ र मेरो कामको प्रतिफल यही समय र अनन्त समयसम्म दिइरहनुहुनेछ। आमेन। त्यस कारणले गर्दा भलाइ गर्ने काममा तपाईँ र म कहिले पनि नचुकाउँ। आफ्नो प्राणलाई जोगाउनको लागि सारा संसारका धन दौलत नाश भएर गए तापनि तपाईँ र म कहिले पनि निराश नहौँ। संसारका धन सम्पत्ति तपाईँ र मेरो जीवन र शरीर छ भने तपाईँ र म फेरि कमाउन सक्छौँ। संसारका धन दौलतलाई तपाईँ र मैले फेरि पनि थुपार्न सक्छौँ। तपाईँ र मैले संसारका हरेक कुरालाई एकचोटि गुमाए तापनि अर्कोचोटि फिर्ता ल्याउन सक्छौँ। तर तपाईँ र मेरो प्राण, परमेश्वरसँग जोडिएको शरीर, तपाईँ र मैले पाएको जीवन फेरि पाउन सक्दैनौँ प्रभुको प्रियजनहरू। त्यस कारणले गर्दा तपाईँ र म जिउने क्रममा, तपाईँ र म बोल्ने कुरामा, खाने कुरामा, तपाईँ र म साथी सङ्गतमा हिँड्ने कुरामा तपाईँ र म आज एकदमै होसियार हुन आवश्यकता छ। तपाईँ र म साथीसँग हिँड्दैछौँ, तपाईँ र म छिमेकीहरूसँग हिँड्दैछौँ, तपाईँ र मेरो सङ्गत कस्तो छ? तपाईँ र मेरो बोली वचन कस्तो छ? तपाईँ र मैले खाने कुराहरू कस्ता छन्? तपाईँ र मैले लाएर हिँड्ने कुराहरू पनि कस्ता छन्? यी सबै कुराले तपाईँ को हो भन्ने कुरा दर्शाउँदछ। परमेश्वरको प्रियजनहरू, अझै बिहानी म तपाईँहरूलाई स्मरण गराउँदै उत्साह दिन चाहन्छु। हामी बेसरी निराश र चिन्तामा जिउनु पर्ने छैन। केवल तपाईँ र मसँग भएको हरेक कुराबाट परमेश्वरको महिमा झल्किन आवश्यकता छ। तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन, म प्रभुको जन हो, मैले साँचो परमेश्वरलाई विश्वास गरेको छु, म राजाहरूका राजाको सन्तान हो, मलाई परमेश्वरको रगतले किन्नु भएको छ, उहाँको शरीरलाई मैले धारणा गरेको छु भन्ने कुरा तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन। जब परमेश्वरको वचनलाई तपाईँ र म मनन गर्दै अनि परमेश्वरमा रहेर तपाईँ र म जिउँछौँ नि, प्रभुको प्रियजनहरू, परमेश्वरले तपाईँ र मेरो जीवनलाई अनन्तसम्म सुरक्षित राखिदिन सक्नुहुन्छ। तर तपाईँ र म संसारको कुरामा आज व्यस्त छौँ भने, संसारकै कुरामा तपाईँ र मैले समय बिताइरहेको छौँ भने, संसारको कुरा मात्र तपाईँ र मैले प्राप्त गर्न खोजिरहेको छौँ भने प्रभुको प्रियजनहरू, हामी याद गरौँ, त्यो दिन तपाईँ र मैले आफ्नो काम अनुसारको प्रतिफल पाउनेछौँ। संसारको काम, धन दौलत र संसारका कुरालाई खुसी दिएको कुराले तपाईँ र मेरो जीवनसँग कहिले पनि जोडिँदैन। तपाईँ र मेरो न्यायको दिनमा तपाईँ र मैले संसारको कुराबाट कहिले पनि आशिष पाउने छैनौँ र त्यो प्राण तपाईँ र मैले गुमाउनु पर्नेछ। त्यस कारणले गर्दा तपाईँ र मेरो प्राण बचाउनको लागि अहिले नै समय हुँदै तपाईँ र म होसियार हुन आवश्यकता छ। तपाईँ र मैले आफूलाई जोगाउन आवश्यकता छ। संसारका कुराहरूबाट तपाईँ र म जोगिन आवश्यकता छ। अहिले तपाईँ र मैले जब आफूलाई बाँध्छौँ, जब सही कुरामा तपाईँ र मेरो पाइला चल्छ, हात खुट्टा चल्छ, शरीरहरू ठिक ठाउँमा रहन्छ, तपाईँ र मैले आफूलाई बाँध्छौँ भने, खराब कुरामा जान दिँदैनौँ भने, परमेश्वरलाई मन नपर्ने काम गर्दैनौँ भने, तपाईँ र मैले परमेश्वरको पुत्र आउनुहुँदा त्यो असल इनाम पाउन योग्य जीवन जिएका हुन्छौँ। त्यस कारणले गर्दा आजको वचनबाट हामीले यही कुरा सिक्न सक्छौँ। तपाईँ र मैले आफ्नो प्राणलाई जोगाउनुपर्छ। तपाईँ र मैले सबै कुरा गुमाउनु परे तापनि आफ्नो प्राणलाई परमेश्वरसँग सुरक्षित राख्न सक्नुपर्छ र तपाईँ र मैले असल काम गरेर त्यो इनाम पाउने व्यक्ति तपाईँ र म हुनुपर्दछ। परमेश्वरको वचनले हामी सबैलाई आशिष दिनुभएको होस् र आजको दिन सबैको लागि आशिषित बनोस्। आमेन।